चाहिँ नियन्त्रणमा लिन्छ। यसरी गर्न हुँदैन। यो नेपाली मन रोइरहेको बेलामा राजनीति नगरौँ साथीहरू। कसैको एनजिओ हिरो हुन पऱ्यो होला, कसैलाई आफ्नो समूह हिरो हुन परेको होला, कसैलाई आफू हिरो हुन परेको होला। केवल यो राजनीति होइन। देश रोएको छ यति बेला। हामीलाई कुनै प्रकोपले छोडेन, 72को भूकम्पले छोडेन, कोरोनाले छोडेन, जेएनजी आन्दोलनले छोडेन, आज हामीलाई दैवी प्रकोप हिमतालले पनि छोडेन। आज देश रोइरहेको बेलामा यहाँ राजनीति र कोही हिरो हुनु छैन र हुनु हुँदैन। यो राहत कसैले दिएको होइन, म यो प्रश्न बनाउँछु। यो नेपाल सरकारको माया लागेर नेपाल आमा रोइरहेको छ। हामी नेपाली हो, हामी जस्तै दिदीबहिनी हो, हामी जस्तै आमाहरू रोइरहनु भएको छ। बस्ने बास छैन भनेर घाँस काटेर पेटलाई बाँधेर ल्याएको राहतमाथि कसैले पनि राजनीति नगरिदिनु होला। कसैले आफ्नो संस्थाको विषयमा यो हो त्यो हो भनेर राजनीति नगरिदिन म अनुरोध गर्छु। र नेपाल सरकारले गर्दैछ स्वागतयोग्य काम, तपाईँहरूले स्पष्ट पारिदिनुहोस्। सिडिओ साहब आफै लाग्नु भएको छ यो राहत उठाएर यहाँ राजनीति नगरेर यसलाई सन्तुलनमा गर्नको लागि मैले समन्वय गरिसकेको छु। केही छिनमा सिडिओ साहबको मातहतबाट यो सबै उठ्नेछ।
यो बाढी पीडितको लागि यो माइती घर मण्डलमा कहिलेदेखि चाहिँ राहत आएको छ?
यो चाहिँ अस्तिदेखिबाट यो चाहिँ सुरुवात भएको छ। आज 4 दिन भइसक्यो यो सुरुवात हुन थालेको। 3 दिनदेखि चाहिँ यहाँ लोड भइरहेको अवस्था छ। यो चाहिँ कसैले, मैले यहाँभित्र धेरै निहालेँ, कोही एउटा संस्थाको नाममा, कोही एउटा फाउन्डेसनको नाममा, कोही आफ्नो नाममा, त्यो होइन। यदि संस्थाले दिन चाहन्छ भने आफ्नो संस्थाको पैसाको चेक काट्नुहोस्, संस्थाबाट कुनै सामान गएर उठाउनुहोस्, लगेर गाडीमा संस्थाको ब्यानर टाँस्नु, लगेर बाँड्नुहोस्।
यो
जनताले दिएको राहतमाथि कसैले राजनीति गरेर कसैले कुनै संस्थाको हिरो हुने काम गर्छ भने खबरदार, प्रशासन जीवित छ, यो सरकार जीवित छ, परिवर्तनको पक्षमा लडेका हामी जीवित छौँ, हामी यो गर्न दिँदैनौँ। आज आमा रोएकी छिन्, आमा दाइ रोएको छ, आज भाइ रोएको छ, आज सिङ्गो देश रोएर भाविहोल अवस्थामा छ। कसैलाई हिरो बन्नको लागि यो काम गरिएको होइन। देख्नु भएको छ तपाईँहरूले, मसँग फुटेज छ, तपाईँहरूले लिनु भएको छैन भने म दिन्छु साथीहरू। टाउकोमा बोकेर आउनुभएको छ, कोही ट्याक्सीमा लिएर आउनुभएको छ, कोही स्कुटर चढेर आउनुभएको छ, कोही आफ्नो अपाङ्ग हुँदा हुँदै पनि एउटा हातले च्यापेर आउनुभएको छ। त्यो मायाले आउनुभएको हो। यो मायालाई, सद्भावलाई हामीले राजनीति गर्ने यही हो त हाम्रो संस्कार। नेपाल रोइरहेको छ, तर मलाई भन भन्छ, उसले गाडीमा नहाल भन्छ, उसले हाल भन्छ। म हेरिरहेको छु यहाँ रमिता केसम्म हुन्छ भनेर। सहयोग हामीले गरेका छैनौँ, मेरो गृह जिल्ला हो, मैले गरिरहेको छु। हामी केही दिनमा गर्दैछौँ, हामीले भनेका छैनौँ।
तर राहत आएका सामानहरू यो माइती घर मण्डलाबाट हरायो भनेर पनि त आवाज उठिरहेछ नि, के यहाँ राहत आएको सामान हराएको हो त?
अब हराएको हो होइन चाहिँ त्यो अरूलाई सोध्नुहोस्, म यो विषयमा जानकार छैन। तपाईँलाई जे हो त्यो कुरा भन्छु। म यति बेला के भन्न चाहन्छु भने मेरो देश रोएको छ, यो सबै नेपाल सरकारले मातहतमा लिनुपर्छ। प्राइम मिनिस्टरज्यूले एउटा आफ्नो दिमागको चनाखी निकालेर उहाँले आफूले नै अहिलेसम्म राहत कोष थियो, तर प्राइम मिनिस्टर राहत कोष थिएन। त्यो राहत कोष खडा गरिकन जति सक्नुहुन्छ 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, त्यो चाहिँ एउटा क्युआर आएको छ, त्यसमा गर्नुहोस्। त्यो पनि सचेत हुनुहोस्, त्यो स्क्याम गरिरहेका छन् अहिले।
सरकारले त आह्वान गर्नुभएको छ कुनै पनि व्यक्तिगत चाहिँ क्युआर र राहत चाहिँ सामग्रीहरू कलेक्सन नगर्नुहोस् भनेर त उहाँले त बारम्बार बिन्ती गरिरहेको छ।
नगर्नुहोस्। हो, हामी त्यही भन्छौँ।
किन अहिले चाहिँ जो पाए त्यसले राहतको सामग्रीहरू कलेक्सन गरिरहेछ, पठायो भनिरहेछ, भरे यो सामान उसले खायो, यो सामान यहाँबाट हरायो भनेर आवाज उठिरहेछ। यसलाई कसरी हेर्नुपर्छ तपाईँहरूले?
अब उहाँहरूले बुझ्ने कुरा हो, कसरी उठ्यो, के गर्यो, कहाँनिर के के गरिरहनु भएको छ त मलाई थाहा छैन। जब मैले निहालेँ, जब यहाँनिर विक्षिप्त देखेँ, तब मैले सरकारसँग समन्वय गरेँ। यो प्रधानमन्त्रीज्यूले भनेको जस्तै साथीहरू, तपाईँहरूले क्युआर चलाउन नजान्नेले ल्याउनु भएको, म बुझ्दछु यो कुरा। तपाईँहरूको मनमा हुटुटी जागेर कसरी सहयोग गरौँ भनेर जान नसक्ने मान्छेले ल्याउनु भएको छ, यो मैले बुझेको छु। तर यसका नाममा हरेक संस्थाले, हरेक समूहले, हरेक उसले राजनीति गरिरहेका छन्, यो नगर।